गर्न चाहन्छु म मनिता पोखरेल। तपाईले कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ। स्वास्थ्य सम्बन्धी कार्यक्रम रहेको छ। हामी विभिन्न रोग र विषयवस्तुहरूलाई उठाउने गर्दछौँ। ती रोग, ती समस्याहरू के कारणले हुन्छन्, कसरी हामीले रोग पत्ता लगाउन सक्छौँ र उपचार कसरी गर्न सक्छौँ अथवा रोग लागिहाले त्यसबाट हामीले कसरी छुटकारा पाउन सक्छौँ र रोग लाग्नु अगाडि हामी कसरी सतर्क रहन सक्छौँ, यस्ता विषयहरूलाई हामी कार्यक्रममा उठाउँदै आइरहेका हुन्छौँ। र आजको हाम्रो विषय रहेको छ मधुमेह। मधुमेहको बारेमा कुरा गरिराख्दा हामी यसलाई कतिपय साधारण भाषामा हामी चिनी रोग भन्छौँ भने डायबिटिजको रूपमा हामीले यसलाई नेपाली समाजमा पनि व्याप्त रूपमा यसलाई चिन्न सकिन्छ। र मधुमेह कस्तो रोग हो त, चिकित्सककै आवाजमा उहाँले यो रोगको व्याख्या कसरी गर्नुहुन्छ, यो रोग लागिहालेमा कसरी उपचार गर्ने, कसरी थाहा पाउने, यस्ता विषयमा हामी कुराकानी गर्दैछौँ डाक्टर प्रिया दर्शनी योञ्जनसँग, जो मधुमेह रोग विशेषज्ञ हुनुहुन्छ। हाल उहाँ अल्का अस्पताल जावलाखेलमा आबद्ध हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, thank you.
Doctor साहब, मधुमेहको कुरा गर्दैछौँ हामी। मधुमेह के हो, सरल भन्दा सरल ढङ्गले बुझाइदिनुहोस् न।
मधुमेहको अर्को नाम भनेको चिनी रोग हो हैन। यो दीर्घ खालको निको नहुने रोग हो जसमा चाहिँ चिनीको मात्रा नर्मल भन्दा बढी हुन्छ हैन। नर्मली तपाईको नर्मल मान्छेमा खाली पेटको सुगर 100 मुनि हुनुपर्छ भने खाना पछिको सुगर 140 मुनि हुनुपर्छ। यदि सुगरको लेभल योभन्दा बढी छ भने चाहिँ हामी यसलाई मधुमेह भनेर भन्छौँ।
हजुर डाक्टर साहब, मधुमेह रोग भएका बिरामीहरू अथवा यो समस्या भएका बिरामीहरूको संख्या चाहिँ यहाँले यसो साधारणतया ओपिडीदेखि लिएर विभिन्न अवस्थासम्म हेर्दाखेरि अथवा आफ्नो अस्पतालसम्म आएका बिरामीहरूका मात्रै आधारमा हेर्ने हो भने यो संख्या बढ्दैछ या उस्तै छ त?
बढी नै रहेछ यो सङ्ख्या, किनभने अहिले संसारभरि मधुमेहका बिरामीहरू वर्ल्ड डाटाले चाहिँ अहिले 40 करोड मानिसहरूलाई डायबिटिज छ भनेर आइडिएफ भन्ने एउटा अर्गनाइजेसन छ, त्यसबाट चाहिँ हामीलाई थाहा छ। र नेपालमा पनि सङ्ख्या चाहिँ बढिरहेछ है। हामीले इनफ्याक्ट तपाईँको रिसेन्टली एउटा स्टडी गरेको थियौँ होइन, जसमा चाहिँ विभिन्न ठाउँहरूमा नेपालभरि क्याम्प गरेको थियौँ, जसमा चाहिँ जेनरल पपुलेसनलाई स्क्रिनिङ गरेर मधुमेह छ कि छैन भनेर हामी सिम्पल ग्लुकोमिटर मसिनले स्क्रिनिङ गरेको थियौँ। र त्यो क्याम्पमा चाहिँ के भेटायो भने लगभग 3% जतिमा चाहिँ मधुमेह छ भनेर भेटायो। सो मधुमेहको सङ्ख्या चाहिँ बढी नै रहेछ।
बढिरहेको छ।
हजुर।
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ डाक्टर प्रिया दर्शनी योञ्जनसँग। कुनै प्रश्न जिज्ञासा तपाईँको मधुमेह अर्थात् डायबिटिजसँग सम्बन्धित छन् भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 50 10 814 वा 50 10 796 हामीले यहाँहरूका लागि खुला गरेको नम्बर रहेको छ। टेलिभिजनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ यो नम्बरलाई 50 10 814 वा 50 10 796 फोन गरेर मधुमेह सम्बन्धी आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। डाक्टर साहब, अब डायबिटिज भन्ने बित्तिकै एउटा रोग साधारणतया हामीले अलिकति बुझ्दाखेरि चाहिँ केही भनौँ 35-40 वर्षको उमेर कटेपछि चाहिँ हुन्छ भन्ने बुझिरहेको हुन्छौँ एउटा साधारण जनमानसले बुझ्दाखेरि। तर यो उमेरको हिसाबले कुरा गर्दा कस्तो समूहका भनौँ, कस्तो उमेर समूहमा चाहिँ यो बढी देखिन्छ?
अब त्यो पनि कुन प्रकारको मधुमेह हो होइन, तपाईँको हामी सबैभन्दा बढी मात्रामा देख्ने 90% भन्दा बढी देख्ने भनेको प्रकार 2 मधुमेह हो। र प्रकार 2 मधुमेह अलिक उमेर कटेपछि देख्ने भनेको चाहिँ एकदमै ठुलो भ्रम हो। त्यो चाहिँ जुनसुकै उमेरमा पनि देखिन सकिन्छ होइन, त्यो 20 वर्षदेखि 40 वर्ष र इभन 70 वर्षमा पनि देख्न सकिन्छ। तर रिस्क फ्याक्टरमा चाहिँ एउटा उमेर पनि पर्छ। यदि उमेर 45 कटेछ भने चाहिँ मधुमेह हुने रिस्क बढेर जान्छ।
बढेर जान्छ। अब यसमा पनि हामी महिला र पुरुष भनेर छुटाउन सक्छौँ डाक्टर साहब, कसमा धेरै छ?
त्यस्तो केही छैन, दुवैमा उत्तिकै देखिन्छ।
उत्तिकै देख्न सकिन्छ।
हजुर।
अब डाक्टर साहब, विभिन्न प्रकारका डायबिटिजको कुरा गरौँ होइन, कस्ता कस्ता खाले डायबिटिजहरू हुन सक्छन् र हाम्रो समाजमा बढी देखिने कुन डायबिटिज हो?
हो, डायबिटिज हामीले क्लासिफाई गर्दा चाहिँ 4 प्रकारका हुन्छन् होइन। यसमा सबैभन्दा बढी देखिने भनेको प्रकार 2 डायबिटिज अथवा प्रकार 2 मधुमेह, जुन 90% भन्दा बढी हामी क्लिनिकल प्र्याक्टिसमा देख्छौँ। यो मधुमेह चाहिँ तपाईँको वंशानुगत आउन सक्छ, जेनेटिक हुनसक्छ कि इन्भाइरोमेन्टल फ्याक्टरहरूले, जस्तै जीवनशैलीको कुराहरूले होइन, जस्तै एक्सर्साइज नभएमा, तपाईँको खानपिनले होइन, मोटापन, यो कुराहरूले यसको रिस्क बढाउँछ। अरू प्रकार भनेको प्रकार 1 मधुमेह। प्रकार 1 मधुमेह भनेको चाहिँ कस्तो मधुमेह भने यो चाहिँ बच्चाहरूमा देखिन सकिन्छ। यसमा चाहिँ जुन इन्सुलिन भन्ने रसायन हुन्छ जसले चाहिँ सुगरको लेभललाई कन्ट्रोल गर्छ, त्यो रसायनको उत्पादन नै हुँदैन, किनभने त्यो उत्पादन गर्ने जुन प्यानक्रियासमा बिटा कोशिकाहरू हुन्छ अथवा बिटा सेल्सहरू हुन्छ त्यो नै भत्केको हुन्छ।
अरू प्रकार भनेको चाहिँ गर्भवती अवस्थामा देख्ने, जसलाई हामी जेस्टेसनल डायबिटिज भन्छौँ। र चौथो प्रकार भनेको चाहिँ अरू प्रकारका मधुमेहहरू, जस्तै औषधिले लिएर आउने होइन, अरू कुनै हर्मोनल इम्ब्यालेन्सले लिएर आउने, त्यसलाई चाहिँ हामीले प्रकार 4 मधुमेह भनेर भन्छौँ।
डाक्टर साहब, सुगर बढ्नु मात्रै होइन, घट्नु पनि डायबिटिज हो भनेर यहाँहरूले भन्नुहुन्छ, तर सामान्यतया हामी बढेकोलाई मात्रै बुझ्छौँ होइन? यी दुईमा के फरक छ? बढ्नु के र घट्नु के त शरीरका लागि?
हो, अब यस्तो हो तपाईँको, अब जुन प्रकार 2 मधुमेह हुन्छ होइन, त्यसमा चाहिँ के गडबडी हुन्छ भने मैले अघि जुन इन्सुलिन भन्ने रसायनको कुरा गरेको थिएँ, जुन चाहिँ प्यानक्रियाज भन्ने ग्रन्थीको बिटा कोशिकाहरूले बनाउँछ, त्यसको गडबडी हुन्छ। एक त इन्सुलिन राम्ररी काम गर्दैन, जसलाई हामी इन्सुलिन रेजिस्टेन्स भनेर भन्छौँ, र इन्सुलिन राम्ररी काम नगरेको हुनाले प्यानक्रियासले इन्सुलिनको मात्रा अझै बढाइदिन्छ कि, र इन्सुलिनको मात्रा बढाउँदा चाहिँ खानापछिको सुगर स्वाट्टै घट्छ, जस्तै 60-70 आउन सक्छ। यो कन्डिसनलाई चाहिँ हामी हाइपर इन्सुलिनेमिया भनेर भन्छौँ अथवा इन्सुलिनको मात्रा बढी भएको कन्डिसन। सो यस्तो देखेछ, यदि कुनै व्यक्तिको सुगर खाना खाएपछि कम देखेछ भने डायबिटिज हुने शङ्का छ भनेर बुझिन्छ होइन, अथवा इन्सुलिनको मात्रा बढी छ र भविष्यमा डायबिटिजको रिस्क छ भनेर बुझिन्छ। सो सुगर कम देखे पनि स्पेसली खाना पछिको डायबिटिजको रिस्क छ भनेर हामी बुझ्छौँ र अगाडिदेखि नै यसको लागि प्रिकसन लिनुपर्छ।
डाक्टर साहब, अब डायबिटिज भए नभएको बारेमा हामी खासै पहिला सतर्क रहँदैनौँ होइन? अलिकति समस्याहरू आउन थालेपछि मात्रै हामी अस्पताल जाने हो। यस्तो भनिरहँदा लक्षणहरू के हुन् त जसका कारणले चाहिँ हामी थाहा पाउन सक्छौँ कतै डायबिटिज पो भयो कि भन्ने आशंका राख्न सक्छौँ त?
अब लक्षणहरूको कुरा गर्दा चाहिँ जस्तै बढी पिसाब लाग्नु, खुट्टा हात झमझमाउने, पोल्ने होइन, बढी भोक लाग्ने, वेट घटेर जाने, अलिक असजिलो हुने, रिङ्गटा लागे जस्तो हुने होइन, बढी पिसाब लाग्ने, तिर्खा लाग्ने, यिनीहरू हुनसक्छ। तर सबैमा लक्षणहरू हुन्छ भनेर छैन, लगभग 50%मा कुनै पनि लक्षण हुँदैन। त्यसै कारण लक्षण नहुँदैमा तपाईँको डायबिटिज छैन भनेर भन्न सकिँदैन। त्यसै कारण उमेर तपाईँको 30 कटेछ होइन भने चाहिँ वर्षको एकचोटि अथवा 6-6 महिनामा एकचोटि सुगर जचाए राम्रो।
भनेपछि हामीले 50% जस्ता मानिसहरूमा चाहिँ डायबिटिज भएको थाहै नपाइरहेको धेरै पाउँछौँ होइन?
हजुर हजुर।
अब डाक्टर साहब, यहाँ अघि जस्तो भन्नुभयो यहाँले 30 वर्ष कटेपछि चाहिँ अलि बढी कन्सियस भएर रेगुलर चेकअप गराउनु पर्यो थाहा पाउनुको लागि भन्ने कुरा भयो। तर फेरि अब यो टाइप 1 डायबिटिज यहाँले अघि भन्नुभएको छ बच्चाहरूमा धेरै हुन्छ, हामीले बच्चाहरूमा पनि डायबिटिज होला भनेर सोचि नै आउँदैनौँ, हुन त यो 10% जनसङ्ख्यामा देख्ने खालको डायबिटिज हो। तर हामीले कसरी चाहिँ अब के आधारमा चाहिँ अब डायबिटिज भयो कि भनेर बुझ्ने त?
बच्चाहरूमा यस्तो छ, अब बच्चाहरूमा पनि कुनै लक्षणहरू देखियो भने होइन, जस्तै बच्चा छ, पिसाब धेरैचोटि गर्छ, धेरै पेट दुख्छ होइन, बढी भोक लाग्छ, वेट घटिरहेछ भनेर सुगर जचाउनु पर्यो। तर बच्चा अलिक मोटो बढी छ होइन, अनि एक्टिभिटीहरू कम छ र परिवारमा प्रकार 2 मधुमेह अरूहरूलाई छ भने चाहिँ त्यो बच्चाको एकचोटि सुगर स्क्रिनिङ गराउनु पर्छ।
अब डाक्टर साहब, जुन यहाँले चाहिँ 4 प्रकारका हुन सक्छन् भन्नुभयो, टाइप 1, टाइप 2, त्यसै गरी यो जेस्टेसनल भनेर यो छ होइन, यो खास गरी यो चाहिँ कस्तो खालको डायबिटिज हो बताइदिनुहोस् न।
जेस्टेसनल डायबिटिज भनेको चाहिँ तपाईँको गर्भवती अवस्थामा देखिने डायबिटिज हो। जस्तै तपाईँको प्रेग्नेन्सी अगाडि तपाईँको सुगर एकदमै नर्मल छ होइन, त प्रेग्नेन्ट भएपछि यदि सुगरको मात्रा बढी देखियो भने चाहिँ हामी यसलाई जेस्टेसनल डायबिटिज भनेर भन्छौँ। यसको पनि विभिन्न रिस्क फ्याक्टर हुन्छ, जस्तै तपाईँको पहिला प्रेग्नेन्सीको टाइममा तपाईँको सुगर बढी थियो भने, तपाईँको वेट बढी छ भने, पहिलो प्रेग्नेन्सीमा अलिक बढी तौलको बच्चा जन्माउनु भएको थियो भने 4 किलोभन्दा बढी, यिनीहरू रिस्क फ्याक्टर छ भने चाहिँ तपाईँको गर्भवती अवस्थामा सुगर बढ्ने डर हुन्छ होइन। सो यो के डायबिटिज हो भने यस्तो डायबिटिज यदि तपाईँलाई प्रेग्नेन्सीको टाइममा भयो भने भविष्यमा प्रकार 2 डायबिटिज हुने डर हुन्छ। त्यसकारण यस्तो डायबिटिज यदि भइहाल्यो भने प्रेग्नेन्सीभरि नै सुगर कन्ट्रोल चाहिँ अलिक टाइट राख्नुपर्छ र नर्मल अवस्थाभन्दा पनि टाइट राख्नुपर्छ। यसको लागि चाहिँ तपाईँले 24 देखि 28 हप्ताको बिचमा एउटा सुगरको टेस्ट गर्नुपर्छ, जसलाई हामी OGTT test भनेर भन्छौँ होइन। 75 ग्राम ग्लुकोज खाएर गर्ने टेस्ट हो। यो गरेर यो डायबिटिज, यो प्रकारको डायबिटिज छ कि छैन भनेर छुट्याउन सकिन्छ।
डाक्टर दर्शकवृन्द, हामी आज डायबिटिजको विषयमा, मधुमेहको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँका कुनै प्रश्न जिज्ञासा छन् खास गरी मधुमेहसँग सम्बन्धित भनेदेखि हामीलाई सिधा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसका लागि 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। 50 10 814 वा 50 10 796 हामीले यहाँको लागि खुला गरेको नम्बर। हामीसँग डाक्टर प्रिया दर्शनी योञ्जन हुनुहुन्छ। यति बेला फोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर
हजुर नमस्कार,
हजुर नमस्कार हजुर।
को बोल्दै हुनुहुन्छ, कहाँबाट, यहाँको नाम बताइदिनु होला।
म राजु गुरुङ मारुन्दाबाट।
नरेन्द्रजी, यहाँको प्रश्न के छ, डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ?
त्यो डायबिटिजको विषयमा सोध्न खोजेको।
हजुर, कसको लागि होला, यहाँकै हो?
होइन, मेरो सासूको लागि हो।
हजुर
अनि उहाँले चाहिँ अलि डायबिटिज पेसेन्टै हुनुहुन्थ्यो होइन। अनि उहाँको फर्स्ट त्यो ब्लड चेक गर्दा चाहिँ 300 रुपियाँ 302 थियो यो फास्टिङमा।
हजुर
अनि त्यहाँबाट चाहिँ यो डक्टर देखाउँदा चाहिँ उहाँले चाहिँ इन्सुलिनको प्रयोग गर्नुभयो, गर्नुलाई दिनुभयो।
हजुर
अब अहिले चाहिँ लगभग 20 दिन जति भयो होला, 125 थियो। अझै एक महिना जति इन्सुलिन लगाइरहनु भन्नुभएको छ। फेरि त्यो सँगसँगै थाइरोइडको र यो के भन्छ कोलेस्ट्रोलको पनि औषधि दिइरहेको छ।
हजुर,
अब यो कोलेस्ट्रोलको र थाइरोइडको पनि सँगसँगै खाइरहनु पर्ने हो कि अब यो इन्सुलिन चाहिँ अब उहाँ चाहिँ काठमाडौँको मान्छे बाहिर भएको हुनाले अब त्यो पहिला एउटा ट्याब्लेट खाइरहेको त्यो मात्रै युज गर्दा पनि हुन्छ भन्नुलाई यसो सोध्नु।
उहाँको उमेर कति भयो होला?
अहिले उहाँ साथी
60 वर्षको हुनुभयो।
हजुर
20 दिनदेखि चाहिँ उहाँको 125 सुगर लेभल देखियो भन्नुभयो होइन?
अहिले 125 देखेको छ।
र थाइरोइडको औषधि पनि सेवन गर्दै हुनुहुन्छ?
थाइरोइडको पनि सँगसँगै सेवन गरिरहेछ। अनि त्यस कारणले गर्दा चाहिँ अनि अहिले कोलेस्ट्रोल पनि दिइरहेछ फेरि।
हजुर।
अनि त्यो अब कोलेस्ट्रोलले चाहिँ 1 विकलाई दिनुभएको थियो, त्यो 1 विकको त्यो सकिसक्यो। थाइरोइडको त एउटा सिसीमा हुँदो लगभग त्यो एक महिनालाई पुग्छ होला।
र यो औषधि कन्टिन्यू गर्ने कि नगर्ने भन्ने यहाँको प्रश्न होइन?
डक्टरले चाहिँ अब त्यो उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्न र इन्सुलिन पनि दिनु सक्नुहुन्न आफैले होइन। मैले गरिदिरहेको हो। बिहान अस्ति चाहिँ बिहान 18 बेलुका चाहिँ 10 दिइरहेको थियो। अनि अहिले चाहिँ अलिक घटाएर बिहान 8 बेलुका चाहिँ बिहान चाहिँ 16 बेलुका चाहिँ 8 दिइरहेको छ। हो त्यस कारणले चाहिँ अब बाहिर त भने त्यो आफैले आफैले लगाउनु सक्नुहुन्न।
हुन्छ नरेन्द्रजी, टेलिभिजन हेर्दै रहनुहोला।
हस्।
डाक्टर नरेन्द्रजीले आफ्नो सासूको चाहिँ प्रब्लम राख्नुभयो होइन, उहाँले चाहिँ अब डायबिटिज भएको र अहिले चाहिँ औषधि खाइरहेको 20 दिनदेखि 125 भयो भन्नुभयो, सँगसँगै फेरि थाइरोइडको औषधि पनि सेवन गर्दै हुनुहुन्छ।
हजुर।
अब यसलाई कतिको निरन्तरता दिने नदिने भन्ने खालको उहाँको चाहिँ दुविधा बुझियो के छ?
हो, अब उहाँको एक त डायबिटिज कति पुरानो हो होइन, र कन्ट्रोल कस्तो हुने गर्थ्यो भन्दा अगाडि उहाँले भनेअनुसार त खाली पेटमा नि 300 बढी भनेको त कन्ट्रोल त्यति राम्रो सुनेन होइन। तर डायबिटिजको कन्ट्रोल राम्रो छ कि छैन भनेर हामीलाई एउटा HbA1c भन्ने टेस्टले थाहा हुन्छ, जुन टेस्टले चाहिँ विगत 3 महिनाको एभरेज सुगर हामीलाई कस्तो छ भनेर आइडिया दिन्छ होइन। अब इन्सुलिन चलाइरहनु भएको चाहिँ कुन इन्सुलिन चलाइरहनु भयो होइन, हुन त प्रिमिक्स जस्तो लाग्छ उहाँले भनेअनुसार, डोज पनि ठिकै छ, 16 र 8 लिइरहनु भएको रहेछ र अहिले फास्टिङ चाहिँ 125 रहेछ होइन। अब सुगरको लागि डायबिटिजको लागि चाहिँ ट्रिटमेन्ट यही कन्टिन्यू दिने सल्लाह गर्छु होइन। र एउटा HbA1c भन्ने टेस्ट जाँच्नु भयो हुन्छ र आँखाको जाँच भएको छैन, आँखाको पर्दा जाँच भएको छैन भने एउटा आँखाको पर्दाको जाँच पनि गराउनुहोस्। Sugar time to time check गरिरहने होइन, इन्सुलिन चाहिँ लगाइरहने। र थाइरोइडको लागि चाहिँ जुन कति डोजको औषधि खाइरहनु भएको छ, कति पुरानो हो होइन, त्यो सबै पनि बुझ्न जरुरी छ। अब र थाइरोइड जुन उहाँको औषधि त हर्मोन कमीको जस्तै छ, हर्मोन कमीको हो भने कतिसम्मलाई खाने होइन, त्यो छुट्टाएको छ कि छैन। थाइरोइडको पनि अहिलेलाई चाहिँ कन्टिन्यू गर्ने र कोलेस्टेरोलको पनि भन्नुभएको जस्तो लाग्छ होइन। कोलेस्टेरोलको औषधि चाहिँ कस्तो छ भने मुटु बचाउने औषधि हो। अब त्यो चाहिँ कोलेस्टेरोलको रिपोर्ट भन्दा पनि यदि तपाईँलाई डायबिटिज छ होइन र तपाईँको वर्ष 45 कटिसकेछ भने कोलेस्टेरोलको रिपोर्ट नहेरिकन नै हामी रिकमेन्ड गर्छौँ, किनभने मुटुलाई बचाउँछ। सो कोलेस्टेरोलको औषधि पनि नटुटाउनुहोस्, खाइरहनुहोस्।
अहिले उहाँले जुन हिसाबले उपचार गराइरहनु भएको छ त्यही नै ठिक छ भन्ने यहाँको कुरा।
एकदमै ठिक छ, ठिक छ।
हुन्छ नरेन्द्रजी, फोन गर्नुभयो, यहाँले राख्नुभएको प्रश्न अनुसारको जिज्ञासा पनि मेट्यो होला भन्ने आशा गर्छौँ। र तपाईँका पनि प्रश्न भए 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुन्छ। फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ? हेलो, ठिक छ, सायद फोन लाइन डिस्कनेक्ट भइसकेको छ। डाक्टर साहब, जस्तो यहाँले चाहिँ भन्नुभयो कि विभिन्न प्रकारका डायबिटिजहरू हुन्छन्, यो हामीले पनि थाहा पाइरहेका छौँ उपचार गर्ने क्रममा। तर पक्कै पनि यहाँले अघि पनि भनिसक्नुभयो कि आधा जनसङ्ख्यालाई त डायबिटिज भएको थाहै हुँदैन, एकपटक उपचार गरिसकेपछि सिधै डायबिटिज नै भयो कि भनेर जचाउन आउनेहरूको सङ्ख्या धेरै हुन्छ या विभिन्न समस्या भएर अरू टेस्टहरू गर्दा डायबिटिज देखा परेको छ त?
अरू टेस्टहरू गर्दा डायबिटिज देखा पर्छ है। तपाईँको सिम्टम्सहरूबाट आउने भने थोरै नै हुन्छ, जस्तै तपाईँको रुटिन चेकअप गर्दा होइन अथवा अपरेसन अगाडि चेकअप गर्दा चाहिँ बढी मात्रामा डायबिटिजको डिटेक्सन देखिन्छ।
यो हुनुको पछाडिको कारण के त डाक्टर साहब? लक्षण देखा नपर्नु नै हो?
हजुर, त्यही हो मुख्य कुरा, अवेरनेस नभएको र लक्षण नदेखिनु, त्यो नै दुईटा कारण हो।
अब मधुमेहको लागि चाहिँ हामीले यो रोगलाई वंशानुगत हो भनेर भन्न सकिने आधारहरू कतिका छन् त?
छन् है। यो एकदमै यसको जेनेटिक फ्याक्टर चाहिँ एकदमै स्ट्रङ छ भन्नु खोजेको, एकदमै 50% जति चाहिँ वंशानुगत नै आउँछ। यदि परिवारमा अरू कसै सदस्यलाई सुगर छ अथवा डायबिटिज छ भने तपाईँको रिस्क 50%ले बढ्छ। सो जेनेटिक फ्याक्टर त एकदमै स्ट्रङ छ।
फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म इलामदेखि बोल्दैछु।
हजुर, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न भनेको के छ भने सम्बन्धीको कार्यक्रम होइन,
यहाँको आवाजलाई हामीले खासै स्पष्ट सुनिरहेका छैनौँ, टेलिभिजन अफ गरेर कुराकानी गरिदिनु होला।
त्यो बन्द गरौँ अनि नि। हेलो, अनि बुझियो नि होइन?
हजुर हजुर हजुर, भन्नुहोस्।
अनि यो डायबिटिज बढेर सुगर बढेर नि 331 पुग्यो होइन?
हजुर हजुर।
अनि प्रेसर पनि छ, हाई प्रेसर पनि छ।
प्रेसर कति छ यहाँको?
हजुर,
प्रेसर कति छ होला?
प्रेसर कति छ? 140 पनि 90,
यहाँको उमेर कति भयो होला?
उमेर 40 वर्ष।
40 वर्ष भन्नुभयो।
हजुर, 40।
यहाँको यो सुगर भन्नुभयो, यो फास्टिङको बेला हो या नर्मल अवस्थामा हो, के हो?
होइन, हामीले के थियो भनेदेखि अब यो भोको पेटमा नाप्दाखेरि नि 265 थियो। अनि फेरि खाना खाएर चाहिँ 2 घन्टा पछाडि चाहिँ हामीले फेरि चेक गर्दाखेरि 331 भएको थियो।
331 आयो।
हजुर, अब यसको के गर्नुपर्छ हामीले? यसलाई चाहिँ औषधि अब युज गर्दैछौँ होइन, खाँदा राम्रो कि हामीले कुन कुन कुराहरूमा परहेजमा बस्नुपर्छ, के के गर्दा राम्रो?
यहाँले अहिले सुगर र प्रेसर दुवैको लागि औषधि सेवन गरिरहनु भएको हो?
त्यो हामीले सुगर भनेको प्रेसर चाहिँ अलि अगाडिदेखि खाँदैछौँ, एक साल भयो। अब प्रेसर चाहिँ भर्खर, यो सुगर चाहिँ भर्खर आज 3 दिन भयो मैले नपाएर गरेको होइन, हिजोदेखि खाँदैछु।
हजुर। ए हुन्छ, टेलिभिजन हेर्दै रहनु होला। डाक्टर साहब, उहाँले चाहिँ अब थाहा भयो सुगर भएको र अब औषधि सुरु गर्दै हुनुहुन्छ। यो औषधि सुरु गर्ने कि नगर्ने भन्ने खालको यो स्टेजमा हुनुहुन्छ उहाँ।
उमेर कम छ उहाँको, भर्खर 40 वर्ष छ होइन। अब सुगरको ट्रिटमेन्ट उहाँको अहिले डायग्नोसिस भएको राम्रै हो होइन। सुगरको डायग्नोसिस टाइममा भयो र टाइममा नै उपचार पनि हिजोबाट पाइरहनु भएको छ। सुगर अलिक बढी नै छ होइन, तपाईँको 200 कटेको छ, 300 कटेको छ। ट्रिटमेन्ट सुरु गर्ने, जीवनभर नै लिने र सुगर चाहिँ मोनिटरिङ गर्नु पर्यो है, टाइम टाइममा चेक गर्नु पर्यो। औषधि हिजो सुरु भएको छ भने 2 हप्तापछि फेरि एकचोटि सुगर जचाएर कुन डक्टरलाई देखाइरहनु भएको छ उहाँसँग फलोअप गराउनु पर्यो। प्रेसर उमेरको लागि र डायबिटिज भएको हुनाले अलिक बढी छ होइन, प्रेसर पनि मोनिटर गरिरहने। यदि 140/90 कटि नै रहेछ भने प्रेसरको औषधि पनि मिलाउनु पर्छ। अब मुखबाट खाने औषधि भनेको त यो ट्रिटमेन्टको एउटा भाग मात्र भयो, अरू भाग भनेको एक्सर्साइज होइन। दिनको कम्तीमा पनि उहाँले 30 देखि 45 मिनट एक्सर्साइज गर्नु पर्यो र गुलियो चिल्लो खानु भएन होइन, भातको मात्रा कम, तरकारी सलादहरू बढाउनु पर्यो।
हजुर।
अहिले चाहिँ यसरी सुरु गर्ने र सुगर कन्ट्रोल अवश्य पनि राम्रो हुन्छ उहाँको।
अब डाक्टर साहब, डायग्नोसिसतिर लाग्न मन लाग्यो, किनकि यहाँले अघि भन्नुभयो कि विभिन्न अरू उपचारहरू गर्न आउँदाखेरि चाहिँ सुगर लेभल बढेको अथवा डायबिटिज भएको पत्ता लाग्छ। त्यस हिसाबले भन्दाखेरि हामीले डायबिटिज नै पत्ता लगाउने हो भने गर्नुपर्ने ट्रिटमेन्टहरू के के हुन् त, टेस्टहरू?
हजुर, टेस्टहरूमा चाहिँ तिनवटा हुन्छ, कि त खाली पेटको सुगर, कि 2 घन्टा पछिको सुगर, कि मैले भन्दा जस्तो HbA1c भन्ने सुगर, कि ऱ्यान्डम सुगर होइन। अब तपाईँको सुगर हामी प्री डायबिटिज र डायबिटिज भनेर छुट्याउँछौँ होइन। प्री डायबिटिज भनेको चाहिँ बोर्डर लाइन बढी हुनु सुगर, जसमा चाहिँ ट्रिटमेन्ट चाहिँदैन तर सुगर नर्मल भन्दा चाहिँ बढी हुन्छ।
डायबिटिज रेन्ज भनेको खाली पेटको सुगर 126 अथवा त्यसलाई कट्न थाल्यो भने हामी डायबिटिज भनेर भन्छौँ। HbA1c 6.5% कट्न थाल्यो भने र खानापछिको सुगर तपाईँको 200 कट्न थाल्यो भने। तर योभन्दा पनि अझै राम्रो टेस्ट चाहिँ 75 ग्राम ग्लुकोज खाएर हुन्छ। 75 ग्राम ग्लुकोज खाएको 2 घन्टापछि यदि तपाईँको सुगर 200 कट्न थालेछ भने डायबिटिज हो भनेर बुझिन्छ। तर एउटै रिडिङमा चाहिँ डायबिटिज हो कि होइन भनेर कन्फर्म गर्न सक्दैनौँ। त्यो टेस्टलाई फेरि रिपिट गरेर हेर्नुपर्छ। रिपिट गर्दा पनि बढी नै देखियो भने चाहिँ डायग्नोसिस तपाईँको कन्फर्म हुन्छ। यो टेस्टहरूमध्ये कुनै एउटा टेस्ट गर्नुभयो हुन्छ।
हजुर, फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म विराटनगरबाट विकास मणि घिमिरे बोल्दैछु। हजुर,
हजुर विकासजी, यहाँको प्रश्न के छ होला, राखिदिनु होला।
मलाई चाहिँ हजुरको डायबिटिजको अलिकति यो जताएँ कि हजुर, जताउँदाखेरि हजुर फास्टिङमा चाहिँ 229 अनि खाना खाएपछि चाहिँ 293 आएको थियो।
हजुर।
अनि मैले चाहिँ सामान्यतया 3 महिना जति फिजिकल एक्सर्साइज मात्रै गरेँ, मुख मात्रै बारेँ। त्यति बारेपछि अलिकति फ्लक्चुएसन आयो होइन, तलमाथि हुँदै आयो।
हजुर।
अनि त्यसपछि मैले होमियोपेथीको दबाई युज गरिरहेको छु अहिले होइन। अनि होमियोपेथीको दबाई युज गर्दा चाहिँ मेरो अहिले आजभन्दा 2 दिन हिजो छोडेर अस्ति मैले जताउँदाखेरि फास्टिङमा चाहिँ हजुरको 112 र खाना खाइसकेपछि टिपीमा चाहिँ 147 आएको छ होइन।
हजुर।
अब त्यसको लागि मैले अरू के के गर्नुपर्छ अथवा त्यसको विषयमा केही जानकारी पाऊँ? खाना
होमियोपेथीको त खानुभयो होइन, अरू औषधि चाहिँ खाइरहनु भएको छ कि छैन अहिले?
अरू मैले कुनै पनि युज गरेको छैन, अरूको दबाई एलोपेथीको कुनै चलाएको छैन मैले।
यहाँको उमेर कति भयो होला?
मेरो 40
40 भयो। कति भयो यहाँलाई डायबिटिज भएको?
मोटामोटी एक वर्ष, दसैँमा एक वर्ष हुन्छ।
1 वर्ष भयो। हुन्छ, टेलिभिजन हेर्दै रहनुहोला। विराटनगरबाट विकास रक्षा, उहाँले भन्नुभयो कि पहिला चाहिँ 229, अहिले घटेर 112 फास्टिङ गर्दा र फास्टिङ नगरेको बेलामा चाहिँ 293बाट 147मा झऱ्यो। अब यही औषधि कन्टिन्यू गरौँ कि म के गरौँ भन्ने खालको प्रश्न उहाँको थियो।
हो, अब हेर्नुहोस्, आयुर्वेदिक औषधि भनेको तपाईँको सुगर नघटाउने होइन, घटाएको पनि देखिरहेछ होइन, तर तपाईँको लामो समय खाँदा त्यसको साइड इफेक्ट के हुन्छ, त्यसले के खराबी गर्छ त्यो हामी भन्न सक्दैनौँ, किनभने त्यो औषधिहरूको राम्ररी स्टडी गरेको हुँदैन। जुन कुराबारे हामीलाई ज्ञान हुँदैन होइन, त्यो कुरा म चाहिँ नगर्ने नै सल्लाह दिन्छु। जस्तै एलोपेथिक औषधि जुन हामी प्रिस्क्राइब गर्छौँ होइन, त्यो संसारभरि 41 करोड मान्छेहरूले चलाउने एलोपेथिक औषधि नै हो र एलोपेथिक औषधिले राम्रै काम गरिरहेको हुन्छ। त्यसको साइड इफेक्ट बारे पनि हामीलाई थाहा हुन्छ, कतिसम्म दिने, कति डोजमा दिने, हामीलाई सबै कुराको ज्ञान हुन्छ। सो ज्ञान भएको कुरामा जाँदा राम्रो हुन्छ। उहाँलाई चाहिँ आयुर्वेदिक औषधि छोडेर एलोपेथिकमा जाने म सल्लाह दिन्छु र सँगसँगै एक्सर्साइज, खानपिनमा पनि ध्यान दिने र स्ट्रेस लेभल चाहिँ अलिक कम गर्ने, त्यति गर्नु।
अब उहाँले अहिलेको अवस्थामा कुनै पनि औषधि सेवन नगरिकन अब नर्मल भयो भनेर छोड्नु भयो भने के होला?
मिल्दैन, सुगर फेरि बढ्न थाल्छ, किनभने मैले अघि कुरा गरेँ जस्तै सुगर भनेको दीर्घ खालको निको नहुने खालको रोग हो। त्यसकारण मेडिसिन त तपाईँको कन्टिन्यू गर्नुपर्छ। र फेरि औषधि भनेको त तपाईँको नम्बर मात्र घटाउनलाई खाने होइन, औषधि भनेको भविष्यलाई खाने हो होइन, तपाईँको आयु बढाउनलाई खाने हो, जटिलताहरूबाट बच्नलाई खाने हो। त्यसकारण औषधि सुरु गरेपछि रोक्न मिल्दैन।
हजुर, साधारणतया डाक्टर साहब अलिकति कम उमेरहरूको अवस्था त फरक होला, तर अलिकति उमेर ढल्किँदै गएपछि खास गरी 55-60 वर्षको उमेर कटिसक्नुभएका मधुमेहका बिरामीहरूले चाहिँ एउटा मात्रै औषधि होइन, कतिले मुटुको, फेरि सँगसँगै यता प्रेसरको, त्यो बाहेक पनि अरू आँखाको विभिन्न औषधिहरू खानुपर्ने देखिन्छ होइन। यो के कारणले होला? यो डायबिटिजको असर हो कि अथवा उमेर अनुसारै अरू रोगहरू पनि बढ्दै गएको हो?
हजुर, अब एक त डायबिटिजले गर्दा पनि हो र अर्को चाहिँ उमेरको पनि कुरा आउँछ होइन। उमेर तपाईँको घट्दै गएपछि, बढ्दै गएपछि अरू रोगहरू आउने रिस्क बढेर जान्छ, जस्तै प्रेसरको रोग, मुटु रोग होइन। र डायबिटिज तपाईँको जति पुरानो हुँदै जान्छ अरू जटिलताहरू पनि आउँदै जान्छ। त्यसै कारण यो एज फ्याक्टर र डायबिटिज दुइटैको कुरा आउँछ।
हामीले जस्तो धेरै अवस्थामा डायबिटिज थाहै नपाएर एकदम अन्तिम अवस्थामा अरू रोगहरूले धेरै च्यापिसकेपछि ए डायबिटिज पनि रहेछ है भनेर पनि थाहा पाइरहेका हुन्छौँ होइन। अरू डिटेक्सनको लागि अलिकति छिटै थाहा पाउनका लागि चाहिँ हामीले के गर्न सक्छौँ, कसरी चाहिँ त्यो अवस्थासम्म अलर्ट भइरहेको अवस्थासम्म पुग्न सक्छौँ?
अब अलर्टनेसको लागि चाहिँ तपाईँले डायबिटिजको रिस्क फ्याक्टरहरू के के हो त्यो बुझ्नु पर्यो होइन। डायबिटिजको रिस्क फ्याक्टरहरू भनेको परिवारमा कुनै सदस्यलाई डायबिटिज छ भने होइन, तपाईँको प्रेसर बढी छ भने, तपाईँले सुगर बढाउने औषधिहरू खाइरहनु भएको छ भने, तपाईँको तौल अथवा हामी बिएमआईबाट हेर्छौँ बडी मास इन्डेक्स, त्यो 23 भन्दा बढी छ भने, उमेर बढी छ भने र अलिक फिजिकल एक्टिभिटीहरू कम छ भने चाहिँ त्यो तपाईँको एउटा रिस्क हुन्छ डायबिटिज हुने। यदि त्यो रिस्क छ भने त जुनसुकै उमेरमा पनि सुगर 6-6 महिना अथवा वर्षको एकचोटि कम्तीमा पनि टेस्ट गर्नु पर्यो, सिम्टम्सहरू छैन भने पनि। यदि तपाईँमा कुनै रिस्क छैन होइन, तपाईँ स्वस्थ हुनुहुन्छ, बिएमआई पनि तपाईँको ठिक छ, परिवारमा नि कसैलाई सुगर छैन, एक्सर्साइज पनि गर्नुहुन्छ भने चाहिँ 45 वर्ष कटेपछि वर्षमा एकचोटि सुगर जाँचे हुन्छ।
पक्कै पनि हामी थप कुराकानी गर्दै जानेछौँ। अलिक लागि पनि कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। आज हामी मधुमेहको विषयमा कुराकानी गरिरहेका छौँ। विश्रामपछि स्वागत छ कार्यक्रम भक्ति दर्शन क्लिनिकमा हामी छौँ र आज हामीसँग हुनुहुन्छ डाक्टर प्रिया दर्शनी योञ्जन, जो मधुमेह रोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामीले आज मधुमेहको विषयमा एकदम सरल रूपमा बुझ्ने प्रयास गरिरहेका छौँ। र तपाईँका केही प्रश्न हुन सक्छन्, खास गरी मधुमेहसँग सम्बन्धित चिनी रोग या डायबिटिजको रूपमा हामी बुझ्छौँ यसलाई, र यो सम्बन्धी प्रश्न जिज्ञासा डाक्टर साहबलाई राख्न चाहनुहुन्छ भने 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, हामीले कुरा गरिरहेका थियौँ कि कसरी चाहिँ हामी यसको पत्ता लगाउँछौँ होइन, डायग्नोसिस कसरी गर्छौँ भन्ने कुरा गरिरहेका थियौँ। अब जब पत्ता लाग्छ नि डायबिटिज भयो भन्ने कुरा थाहा पाइन्छ, त्यसपछि उपचारको प्रक्रिया के रहन्छ बताइदिनुहोस् न।
हजुर। ओके, यदि तपाईँको सुगर बोर्डर लाइन मात्र बढी छ होइन, जस्तै बोर्डर लाइन बढी भन्नाले सुगर 100 भन्दा बढी छ तर 126 भन्दा कम छ खाली पेटको सुगर, खानापछिको सुगर चाहिँ तपाईँको 200 भन्दा मुनि छ तर 140 भन्दा बढी छ, यसलाई हामी प्री डायबिटिज भनेर भन्छौँ। यो चाहिँ डायबिटिज हुने अगाडिको स्टेज हो। यो लेभलमा चाहिँ तपाईँले औषधि सेवन गर्नु पर्दैन, तर एक्सर्साइज र डाइटमा चाहिँ फोकस गर्नुपर्छ। एक्सर्साइज भनेको चाहिँ सिम्पल एक्सर्साइज होइन, जिम नै जानु पर्दैन, जगिङ अथवा साइक्लिङ अथवा तपाईँलाई के मनपर्छ होइन, डान्स मनपर्छ भने डान्स, एटलिस्ट तपाईँले आधी घन्टादेखि 45 मिनट हप्ताको 5 दिन गर्नु पर्यो। एक्सर्साइज गर्दा चाहिँ अलिकति मुटुको धड्कन हामी जसरी दौडिँदाखेरि बढ्छ नि त्यस्तो होस् र हल्का पसिना आओस्, त्यो हिसाबले एक्सर्साइज गर्नु पर्यो। र खानेकुरामा सुरुमा नै तपाईँलाई डाइटिसियनको सल्लाह लिन अलिक गाह्रो हुन्छ, किनभने हामीलाई पनि कसैले खानेकुरा यो खाऊ त्यो नखाऊ चार्ट बनाइदिए भने हामी पनि त्यो फलो गर्न सक्दैनौँ। तर सुरुमा चाहिँ तपाईँ के गर्नु सक्नुहुन्छ भने यदि चुरोट रक्सी खानुहुन्छ भने छोड्नुहोस् र गुलियो र चिल्लो छोड्नु पर्यो। गुलियो भन्नाले जस्तै मिठाई, चिनी, मह, कोक, फान्टा, जुस यिनीहरू सबै छोड्नु पर्यो। र चिल्लो भन्नाले जनावर चिल्लो, जस्तै रातो मासु, खसीको मासु, राँगाको मासु, घिउ, बटर, चिल्लो कुराहरू सबै कुरा चाहिँ डाइटबाट हटाउनु पर्यो। र अलिक हेल्दी कुराहरू जस्तै दिनमा एक पिस फलफुल होइन, सलाद, यिनीहरूको मात्रा चाहिँ बढाउनु पर्यो। र कार्बोहाइड्रेट बढी भएको खानेकुराहरू जस्तै हाम्रो नेपाली खानेकुराहरूमा चिउरा, तपाईँको मोमो, चाउमिन, मैदाले बनेको कुराहरू होइन, यिनीहरू चाहिँ नखाए राम्रो। चिउरा थोरै मात्रामा खाँदा हुन्छ र भात पनि हल्का घटाउनु पर्यो।
भनेपछि डायबिटिज भयो भन्ने थाहा पाउने बित्तिकै अब डायटतिर, खानपानतिर विशेष ध्यान दिनु पर्यो प्री डायबिटिजलाई।
यो चाहिँ हो, यो चाहिँ प्री डायबिटिजलाई। हजुर, यदि डायबिटिज भयो भनेर तपाईँको कन्फर्म भइसक्यो होइन, जस्तै फास्टिङ पनि बढी आयो, पिपी पनि बढी आयो र 3 महिनाको सुगर HbA1c पनि बढी आयो भने ट्रिटमेन्ट सुरु गरिहाल्नुपर्छ। ट्रिटमेन्टमा चाहिँ तपाईँको मुखबाट खाने औषधि हो कि इन्सुलिन, हामी सुगरको रिपोर्ट र पेसेन्टहरूको लक्षणहरूको आधारमा हामी सुरु गर्छौँ। मुखबाट खाने औषधिहरू पनि विभिन्न अप्सनहरू छ र अहिले नयाँ औषधिहरू पनि आइरहेछ होइन, र यो औषधिहरू एकदमै सेफ हुन्छ, यसको कुनै ठुलो डराउनु पर्ने सिरियस साइड इफेक्ट हुँदैन, औषधि सुरु गर्नु पर्यो।
हजुर, अब डाक्टर साहब, क्रोनिक डिजिज भन्ने चाहिँ अब हामीले चाहिँ सधैँभरि नै औषधि खानुपर्छ भनेर एकदमै बढी आत्तिएको पाउँछौँ। बिरामीहरूको प्रतिक्रिया नि, जस्तो प्री डायबिटिजको हकमा त अलिक फरक हुने भयो, डायबिटिज भएको कन्फर्म भइसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
अब तपाईँको यदि डायबिटिज भइसक्यो होइन र पेसेन्टहरूलाई हामीले काउन्सिलिङ राम्ररी गरेछौँ भने कोअपरेटिभ हुनुहुन्छ होइन, पेसेन्टहरू मान्नुहुन्छ। तर किन हामीले ट्रिटमेन्ट सुरु गरेको, ट्रिटमेन्टको लक्ष्य के हो, ट्रिटमेन्टको गोल के हो, त्यो पेसेन्टहरूलाई क्लियरली भनिदिनु पर्यो। र खानु भएको जुन औषधिहरू हामीले प्रिस्क्राइब गर्छौँ त्यो औषधिहरू के कारणले त्यो कसरी काम गर्छ, यसको साइड इफेक्टहरू के के हुनुपर्छ, हामीले प्रष्ट रूपमा भनिदियो भने पेसेन्टहरूको चाहिँ राम्रै कोअपरेसन पाउँछौँ हामी होइन। र उहाँहरूलाई चाहिँ मुख्य भनेको हामीले यो जुन ट्रिटमेन्ट गरिरहेछौँ यसको एन्ड रिजल्ट चाहिँ तपाईँको जुन HbA1c भन्ने जाँच छ त्यसलाई 7% मुनि झार्नलाई हो। किनभने विभिन्न स्टडिजहरूमा के देखेछ भने यो जुन HbA1c भन्ने जाँच छ यो 7% कटेपछि चाहिँ जटिलताहरूको रिस्क बढेर गएको देखेछ कि। सो यो ट्रिटमेन्टको गोल नै हाम्रो HbA1cलाई 7% मुनि राख्ने हो। यो कुराहरू पेसेन्टलाई राम्ररी एक्सप्लेन गर्न सक्यौँ भने चाहिँ ट्रिटमेन्ट पनि राम्रै पाइरहेछौँ हामी, रिजल्ट पनि राम्रै पाइरहेछौँ।
एकातर्फ डायबिटिज भएका बिरामीहरूको सङ्ख्या बढ्दैछ, अर्कोतर्फ डायग्नोस भइरहेका बिरामीहरूको सङ्ख्या पनि बढ्दैछ। पेसेन्ट फ्लो अभियसली बढी हुने भइ नै हाल्यो, तर डायबिटिज भन्ने यस्तो रोग जहाँ चाहिँ एकदमै धेरै काउन्सिलिङ चाहिने देखियो, किनकि के खाने के नखानेदेखि लिएर कति समय एक्सर्साइज गर्ने, अब कस्तो हुन्छ जीवनशैली, यस्ता कुराहरूमा धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यही लेभलको काउन्सिलिङ हामी गर्न कतिको सकिरहेका छौँ? तपाईँहरूकोले चिकित्सक जस्तोहरूले हेर्दाखेरि चाहिँ सम्भव कतिको छ काउन्सिलिङलाई?
हेर्नुहोस्, यो डायबिटिजको जुन ट्रिटमेन्ट छ यो वान म्यान अप्रोच होइन, यसको लागि चाहिँ टिम वर्क नै चाहिन्छ होइन। तपाईँको टिममा हुनुपर्ने भनेको एक त एन्डोक्राइनोलोजिस्ट अथवा मधुमेह विशेषज्ञ, अर्को भनेको डायबिटिज एजुकेटर। डायबिटिज एजुकेटर भनेको चाहिँ डायबिटिजसँग रिलेटेड काउन्सिलिङ, जस्तै प्रिभेन्सन, ट्रिटमेन्ट भन्दा पनि तपाईँको ट्रिटमेन्ट बाहेकको अरू कुराहरूको काउन्सिलिङ गर्ने, इन्सुलिन कसरी लगाउने, यदि सुगर हाई भयो भने लो भयो भने त्यसलाई कसरी मेन्टेन गर्ने, त्यो बारे काउन्सिलिङ गर्ने डायबिटिज एजुकेटर चाहिन्छ। र तपाईँको डाइटिसियन पनि चाहिन्छ। डाइटिसियन भनेको खानेकुराबारे सल्लाह दिनुहुने र सँगसँगै आँखाको डक्टर, किडनीको डक्टर, यो सबै टिम अप्रोच हो। त्यसकारण एकजनाले मात्र डायबिटिज गर्न हुँदैन।
मात्रै गरेर हुँदैन। फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ जस्तो छ डाक्टर साहब, हेरौँ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर, म कैलाली धनगढीदेखि हो, सुनिल ओझा।
कैलालीबाट भन्नुभयो?
हजुर, धनगढीदेखि
हजुर, यहाँको नाम?
सुनिल ओझा।
सुनिलजी, यहाँको प्रश्न के छ राखिदिनु होला डाक्टर साहबलाई, के सोध्नुहुन्छ?
मेरो मम्मीको सुगर चाहिँ हजुरको 10 वर्ष अगाडिदेखि बढेको
हजुर।
है, कोलेस्ट्रोल पनि बढी देखिएको छ। अनि सुगर चेक गराउँदाखेरि खाली पेटमा तपाईँको 256 र खाएर चाहिँ तपाईँको 332।
हजुर, 332 भन्नुभयो?
हजुर, 332। अनि त्यसपछि तपाईँको फार्बिन 500 mg फार्बिन दबाई चलिरहेको छ।
हजुर
अनि तपाईँको यो सुगर पनि प्रेसर पनि तपाईँको बढेको छ। प्रेसर पनि तपाईँको 150 58 80 छ।
हजुर।
हजुर, अनि त्यो भइरहेको छ। अहिले दबाई खानुपर्ने होला, दबाई बढाउने हो कि घटाउने हो कि?
यहाँले भन्नुभयो अनुसार यहाँको मम्मीको चाहिँ 10 वर्ष भइसक्यो सुगर भएको,
हजुर, उमेर 56 वर्ष।
उमेर 56 वर्षको हुनुभयो। प्रेसर कति छ भन्नुभयो उहाँको?
प्रेसर 150/80।
यहाँले सोध्न चाहनु भएको चाहिँ अब औषधि के सेवन गर्ने र उपचार कसरी गर्ने भन्ने हो?
हजुर।
हुन्छ, टेलिभिजन हेर्दै रहनु होला। हजुर, कैलालीबाट हुनुहुन्थ्यो डाक्टर साहब। उहाँले भन्नुभयो उहाँको मम्मी 56 वर्ष, 10 वर्षदेखि सुगर छ, अहिले चाहिँ खाली पेटमा 256, खाएर 332 देखिन्छ भन्नुभयो। प्रेसर पनि बढिरहेको जस्तो बुझ्यो होइन? यो हिसाबले अब उहाँले कसरी चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, सुगरलाई चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ?
अब डायबिटिज पुरानो हुँदै गएपछि कन्ट्रोल गर्न अलिक गाह्रै हुन्छ, किनभने इन्सुलिन रिजर्भ पनि कम हुँदै जान्छ। मुखबाट खाने औषधि त्यति राम्रो कन्ट्रोल गर्न चाहिँ अलिक टार्गेटमा पुर्याउन चाहिँ अलिक गाह्रै हुन्छ होइन। उहाँको रिपोर्ट सुन्दा त निकै बढी छ सुगर, फेरि पुरानो पनि भइसक्यो। त्यस कारण अहिले चाहिँ औषधि हल्का टाइट्रेट गर्ने म सल्लाह दिन्छु होइन। अब औषधि फोर्मिन भने जस्तो लाग्छ उहाँलाई होइन। फोर्मिन 500 को बिहान बेलुकी खाइरहनु भएको छ भने यसमा अलिकति बढाएर यसलाई फोर्मिन G2 बिहान बेलुकी गर्नुभयो हुन्छ होइन। र सँगसँगै एक हप्तापछि सुगर जचाएर नजिकै कुनै चिकित्सक हुनुहुन्छ भने उहाँलाई रिपोर्ट देखाउनु भयो हुन्छ र आँखा जाँचहरू भएको छैन भने त्यो पनि गराउनु पर्यो र HbA1c पनि एउटा गराउनु पर्यो।
अहिले अब जस्तो यहाँले भन्नुभए अनुसार पुरानो सुगर भएको हिसाबले अब के गर्ने भन्दा पनि जुन रेगुलर औषधि छ त्यसलाई आवश्यक भए बढाउने र निरन्तर जो उपचार भइरहेको छ त्यसैमा ध्यान दिन जरुरी देखियो होइन।
हो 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 हो
साधारणतया उहाँले अब भन्नुभएको हिसाबले कुरा गर्ने हो डाक्टर साहब, अब उहाँले खानपानमा के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो, अघि हामीले भनेकै कुराबाट अलिक महत्त्वपूर्ण उहाँको लागि के हुन सक्छ?
हो। उहाँको लागि चाहिँ अहिलेलाई अब खानपानमा धेरै स्ट्रिक्ट त नगर्ने होइन, गुलियो चिल्लो डाइटबाट हटाइदिने, भातको मात्रा रोटीको मात्रा हल्का कम गरिदिने होइन, खानेकुराको टाइमिङ मिलाउनु पर्यो। आज 9 बजे खाने भोलि 12 बजे खाने त्यस्तो गर्नु भएन। बिहान बेलुकी खानेकुरा मिलाउने र दुई छाक भात मात्र खाएर भएन, बिचमा पनि के खानु पर्यो, खानेकुराको टाइमिङ मिलाउनु पर्यो। र हल्का डाइटमा चाहिँ होइन फाइबर बढी भएको कार्बोहाइड्रेट कम भएको खानेकुराहरू बढाउनु पर्यो, जस्तै गाजर मुला होइन यिनीहरूको मात्रा बढाउनु पर्यो।
हुन्छ, फोन गर्नुभएकोमा धन्यवाद छ यहाँलाई। 50 10 814 वा 50 10 796 हामीले यहाँका लागि खुला गरेको नम्बर रहेको छ। प्रश्न जिज्ञासा भई फोन गर्न सक्नुहुन्छ। आजको लागि मधुमेहसँग सम्बन्धित प्रश्न यहाँहरूले राख्न सक्नुहुन्छ। अब डाक्टर साहब, हामीले यो कुरा गरेको एउटा खालको काउन्सिलिङ एकदम जरुरत छ र एकजना चिकित्सकले मात्र भनेर हुँदैन, डाइटिसियनदेखि लिएर उहाँलाई एक्सर्साइज गराउने व्यक्तिको पनि भूमिका उत्तिकै रहन्छ। अब डायबिटिज भएर औषधि सेवन गरेर अथवा एक्सर्साइजहरू गरेर हामीले तुरुन्तै कन्ट्रोल भएको कतिको सुन्न पाउँछ अथवा कति समय लाग्छ त सुगर लेभललाई नर्मल लेभलमा ल्याउनलाई?
यदि तपाईँले एक्सर्साइज खानपिन सुरु गर्नुभयो भने एक हप्तामा नै राम्रो रिजल्ट देखिन्छ, त्यसको इफेक्ट एकदमै छिटो देखिन्छ है। त्यसै कारण बारम्बार एक्सर्साइज डाइटमा फोकस गराउने कारणै त्यो हो। तपाईँको डाइट र एक्सर्साइजले मात्र जुन त्यो 3 महिनाको सुगर हुन्छ HbA1c, त्यसलाई 1% घटाउन सकिन्छ। 1% भनेको एकदमै ठुलो हो होइन। औषधिहरूले म्याक्सिमम घटाउन सक्ने भनेको 1.5 देखि 2%, त्यसमा डाइट र एक्सर्साइज थपिनु भयो भने अझै 1% घट्यो। सो डाइट र एक्सर्साइजको इफेक्ट चाहिँ इमिडिएटली नै देखिन्छ।
हजुर, अब बच्चाहरूकै कुरामा फर्किन मन लाग्यो मलाई फेरि होइन, उहाँहरूले चाहिँ यही खानपान हामीले जुन कुरा गरिरहेका छौँ त्यस्तै खानपानमा ध्यान दिनुपर्ने हुन्छ या उहाँहरूलाई भएको डायबिटिज कन्ट्रोल हुन्छ अनि फेरि पछिल्ला जीवनहरूमा असर पर्छ कि पर्दैन, अलिक प्रश्न न।
अब तपाईँको कुन प्रकारको मधुमेह हो त्यसमा भर पर्छ होइन। यदि अब 18 नभनौँ 14 वर्षको बच्चा छ, प्रकार 2 मधुमेह छ, अलिकति तौल पनि बढी छ भने त उसलाई डाइट अनुसार क्यालोरी मिलाएर दिनु पर्यो होइन। प्रकार 1 छ भने पनि क्यालोरी मिलाएर दिन्छौँ र प्रकार 1लाई चाहिँ कार्बोहाइड्रेट कति खान्छ होइन उसले हरेक डाइटमा, त्यो अनुसार क्यालकुलेट गरेर पनि दिन मिल्छ। सो अलिकति फरक चाहिँ हुन्छ प्रकार
जस्तो टाइप 1 डायबिटिज भयो र केही समय उपचार गरेर खानपानमा बार्ने हो र कन्ट्रोल भयो भने उहाँहरूले पनि त्यही अरू प्रक्रिया जस्तै अरू डायबिटिज जस्तै सधैँभरि औषधि सेवन गर्नुपर्ने हुन्छ?
हो। प्रकार 1मा चाहिँ औषधिले काम गर्दैन है। प्रकार 1 भनेको चाहिँ अघि कुरा गरे जस्तै इन्सुलिन उत्पादन नै हुँदैन, इन्सुलिन शरीरले प्यानक्रियासले बनाउन सकेको हुँदैन किनभने बिटा सेल भत्केको हुन्छ। यसमा चाहिँ इन्सुलिन नै चाहिन्छ, औषधिले काम गर्दैन र इन्सुलिन चाहिँ जीवनभर नै लिनुपर्छ। इन्सुलिन छुट्यो भने चाहिँ अलिक जटिल समस्याहरू आइदिन्छ, त्यसै कारण त्यो नआओस् भनेर चाहिँ हामीले इन्सुलिन जीवनभरलाई दिनुपर्छ।
हजुर, फेरि अब जस्तै जेस्टेसनल डायबिटिज महिलाहरूमा खास गरी गर्भवती भइसकेपछि देखिने डायबिटिज, अब यो चाहिँ कन्ट्रोलमा आउने चान्सेस कतिको हुन्छ त्यो पनि बताइदिनुहोस् न।
कन्ट्रोलमा तपाईँको डेलिभरी पछि धेरैजनाको होइन अलमोस्ट 90% बढीको चाहिँ सुगर नर्मलाइज हुन्छ, क्लोज टु 100% भनौँ होइन। तपाईँको डेलिभरी पछि सुगर एकदमै नर्मल आइदिन्छ, तर हरेक वर्ष तपाईँको प्रकार 2 मधुमेहमा जाने रिस्क 5 देखि 10%ले बढ्छ। सो तपाईँको डेलिभरी पछि सुगर नर्मल आउने बित्तिकै ल मलाई सुगर छैन, भविष्यमा नि सुगर हुँदैन भनेर एकदमै ढुक्क भएर बस्न मिलेन होइन। तपाईँको जुन लाइफस्टाइलको कुराहरू छ त्यो चाहिँ डेलिभरी पछि पनि कन्टिन्यू गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो।
डाक्टर साहब फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ? हेलो, उहाँको फोन लाइन डिस्कनेक्ट भएको छ। अब डाक्टर साहब हामीलाई बताइदिनुहोस् कि डायबिटिज भयो, हामीले उपचार गराउँदा गराउँदै पनि अथवा उपचार नगराएर के कस्ता कम्प्लिकेसन्सहरू आउन सक्छन् अथवा यो रोगपछि देखिने अरू रोग र यसका असरहरू के के हुन्?
ओके, डायबिटिजको एक त हामी सर्ट टर्म कम्प्लिकेसन्स भनेर भन्छ अथवा अक्युट कम्प्लिकेसन्स र लङ टर्म कम्प्लिकेसन्स अथवा पछि गएर देखिने जटिलताहरू होइन। अब अक्युट कम्प्लिकेसन्स अथवा सर्ट टर्म कम्प्लिकेसनमा देखिने भनेको चाहिँ एउटा जटिल खालको समस्या हुन्छ, डायबिटिक किटो एसिडोसिस भन्ने होइन, यो देखिन सक्छ, जसमा चाहिँ शरीरमा किटोन बडिजहरू भन्ने अलिकति नराम्रो खालको होइन एसिडहरूको मात्रा बढी हुन्छ र पेसेन्ट कोमासम्म पनि जान सक्छ। अर्को भनेको चाहिँ सुगर लो हुने हाइपोग्लाइसेमिया, त्यो पनि देखिन सक्छ होइन। डायबिटिज भएको व्यक्तिहरूमा चाहिँ 70 मुनि सुगर झऱ्यो भने त्यसलाई हामी हाइपोग्लाइसेमिया भन्छौँ। सुगर त्योभन्दा पनि अझै मुनि झऱ्यो भने पेसेन्ट कोमामा जान सक्छ होइन। तेस्रो भनेको चाहिँ हाइपर अस्मोलर हाइपर अस्मोटिक सिन्ड्रोम, यो पनि सुगरको मात्रा 600-700 भयो, एकदमै बढी भयो भने देखिन सक्छ र यसमा पनि पेसेन्ट कोमासम्म जान सक्छ होइन। यो तिनवटा चाहिँ अलिक छिटो अक्युट कम्प्लिकेसनमा हामी देख्छौँ भने दीर्घ जटिलताहरू अथवा क्रोनिक कम्प्लिकेसन्सहरूमा चाहिँ तपाईँको हामी माइक्रोभ्यास्कुलर र म्याक्रोभ्यास्कुलर भनेर छुट्याउँछौँ, जसमा चाहिँ तपाईँको रगतको सानसानो नसालाई असर गरेछ कि ठुलो नसालाई असर गरेछ। सानो नसालाई असर गरेछ भने आँखाको रेटिना ड्यामेज हुने होइन, किडनीलाई असर गर्ने, तपाईँको नर्भहरू खुट्टाको असर गर्नेलाई चाहिँ हामी माइक्रोभ्यास्कुलर कम्प्लिकेसनमा भन्छौँ। र ठुलो नसालाई असर गर्ने जस्तै हार्ट एट्याक होइन, प्यारालाइसिस र खुट्टाको रगतको नसाहरू, ठुलो रगतको नसाहरूमा असर गरेछ भने चाहिँ यसलाई हामी म्याक्रोभ्यास्कुलर कम्प्लिकेसन्स भन्छौँ।
डाक्टर साहब फेरि पनि फोन लाइनमा कोही हुनुहुन्छ, सम्भवतः आजको लागि अन्तिम कलर। हेलो,
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म काठमाडौँबाट
हजुर
लक्ष्मी थापा।
थापाजी, यहाँको प्रश्न के छ राखिदिनु होला।
हजुर
यहाँको प्रश्न डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ?
हजुर, मलाई अहिले यो सुगर भएको अब भयो 16-17 वर्ष भयो,
कति वर्ष भन्नुभयो?
16-17 वर्ष लाग्यो।
हजुर।
अनि मेरो चाहिँ अहिले यहाँ चाहिँ कस्तो भने खुट्टाहरू चिलाउने, कोही बेला चर्किने, यो खुट्टाहरू जम्मै
हजुर।
त्यहाँबाट चाहिँ चर्किने, पोल्ने होइन। हजुर, त्यो समस्या भयो, केही समाधान होला कि भन्ने।
अहिले यो खुट्टा पोल्ने समस्या चाहिँ भएको कति भयो तपाईँलाई?
यो भएको
कति भयो?
6-7 वर्ष भयो।
6-7 वर्ष भयो। यसका लागि छुट्टै केही उपचार गर्नु भएको छ कि छैन? औषधि खानु भएको छ कि छैन?
अनि मैले त्यो सुगरको मेटफर भन्ने 850को, अनि ग्लाइजिड चाहिँ तपाईँको 40 भन्ने त्यो खाइरहेको छु।
हजुर।
अनि त्यही खाइरहेको छु। हजुर, अस्ति मैले सुगर जचाएको, हजुर, के अरे उसमा टिभीमा चाहिँ खाना खाएर जचाएको चाहिँ तपाईँको 205 थियो।
205 खाना खाँदाखेरि होइन?
हजुर हजुर।
हुन्छ, टेलिभिजन हेर्दै रहनुहोला। डाक्टर साहब, थापाजीको प्रश्न, सुगर भएको 16-17 वर्ष भयो र अहिले खुट्टा चिलाउने, चर्किने, पोल्ने जस्ता समस्याहरू छन्, यसैको असर हो कि होइन भन्ने उहाँले प्रश्न राख्नुभयो।
यो जुन उहाँको सिम्टम्सहरू सुनेको छु होइन, यसले त सुगरकै असर हो। यसलाई हामी डायबिटिज पेरिफेरल न्युरोप्याथी भन्छौँ, जसमा चाहिँ जुन खुट्टाको सानसानो स्नायुहरू हुन्छ त्यसमा असर हुन्छ र पोल्ने, झमझमाउने, विशेष गरेर राति आगोले पोले जस्तो हुने, खुट्टा झमझमाउने, लाटो हुने, यो लक्षणहरू देखा पर्न सक्छ। यदि यो भइरहेछ भने त उहाँलाई ट्रिटमेन्ट चाहिन्छ होइन। सुगरको ट्रिटमेन्टले मात्रै यसलाई कम गर्दैन, त्यस कारण ट्रिटमेन्ट चाहिँ एकचोटि लिनुहोस् यसको लागि। सुगर तपाईँको अब खाना पछिको हल्का बढी छ होइन, तर हामीलाई मुख्य चाहिने भनेको 3 महिनाको सुगर हो, जुन चाहिँ 7% मुनि हुनुपर्छ, त्यो एउटा HbA1c जचाउनुहोस्। र इन्सुलिन ल्यान्टस भन्ने लिइरहनु भएको छ, ल्यान्टसको डोज अलिकति बढी छ होइन, उहाँलाई 2 टाइप इन्सुलिन चाहिन पनि सक्छ। यसको लागि चाहिँ अरू टेस्टहरू नगरिकन भन्न मिल्दैन। सो सुगर कन्ट्रोल राम्रो राख्नुहोस् र यो खुट्टा पोल्ने झमझमाउने समस्याको लागि चाहिँ ट्रिटमेन्ट लिनुहोस्।
अब डाक्टर साहब, हामी अन्त्य अन्त्यतिर पनि आइपुगिसक्यौँ, यतिका धेरै कुराहरू छन् डायबिटिजका बारेमा गर्नुपर्ने, तर यहाँलाई के लाग्छ कस्ता कस्ता भ्रमहरू हामीले हटाइदिए उपचारका लागि सजिलो हुन्थ्यो डायबिटिज पेसेन्टहरूका लागि?
डायबिटिज आफै निको हुन्छ भन्ने भ्रम, आफै निको हुँदैन, यसको लागि तपाईँलाई ट्रिटमेन्ट चाहिन्छ। आयुर्वेदिक औषधि काम गर्छ यो भ्रम आयुर्वेदिक औषधि काम गर्दैन, काम गरेको भए संसारका 40 करोड मान्छेहरूले आयुर्वेदिक औषधि मात्र चलाउँथे, होइन? तेस्रो भ्रम भनेको चिनीले डायबिटिज गराउँछ। चिनीले डायबिटिज गराउँदैन, गुलियो खाँदैमा डायबिटिज हुँदैन। मैले अघि कुरा गरेँ जस्तो रिस्क फ्याक्टरहरूले डायबिटिजको रिस्क बढाउने हो, होइन? सो यिनी भ्रमहरूलाई चाहिँ हामीले हटाउनु पर्यो, ट्रिटमेन्ट लिनु पर्यो, जटिलताहरूबाट बच्नु पर्यो।
र डायबिटिज भएर पनि जीवनलाई चाहिँ साधारण ढङ्गले अगाडि बढाउन सकिन्छ यदि उपचार राम्रोसँग गर्ने हो भने भन्ने सन्देश पनि दिन आवश्यक छ, होइन?
हो, उपचार राम्रो छ भने हो, एकदमै आवश्यक छ। किनभने तपाईँलाई डायबिटिज छ भन्दैमै तपाईँको हात खुट्टा बाँधेको हुँदैन, होइन? यो रोगसँग लड्न पर्यो, ट्रिटमेन्ट लिनु पर्यो, सुगर कन्ट्रोल राम्रो राख्नु पर्यो र नर्मल मान्छे जस्तो तपाईँको जीवन आयु त्यस्तै भइन्छ, होइन? तर ट्रिटमेन्ट चाहिँ लिनु पर्यो र स्ट्रेसको मात्रा चाहिँ कम गर्नु पर्यो, टेन्सन लिनु भएन।
हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, डायबिटिजको बारेमा बताइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रिया दर्शनी योञ्जनसँग, जो मधुमेह रोग विशेषज्ञ हुनुहुन्छ। हामीले उहाँसँग मधुमेहको बारेमा चर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ। पक्कै पनि यो जानकारी लाभदायक रहला भन्ने आशा गर्दै आजको लागि भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्।